नमस्कार, कार्यक्रम सुशासन सवालको अर्को नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति सुशासन सवालमा हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो, पारदर्शी र झन्झटरहित ढङ्गबाट प्रवाह गर्न सकिन्छ र सुशासनयुक्त बनाउन सकिन्छ भन्ने विषयवस्तु यस कार्यक्रममा हामी समावेश गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो सक्रियतालाई थप व्यवस्थित र व्यापक बनाउँदै अगाडि बढेको छ। यस आर्थिक वर्षको सुरुवातदेखि असोज 15 गतेसम्म आयोगमा परेका विभिन्न उजुरी मध्ये 141वटा उजुरी उप विशेष छानबिन भई विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर भएको छ। आयोगका अनुसार 141वटा आरोपपत्रमा 259 जना आरोपी रहेका छन्।
यो साउन, भदौ र असोज आधा आधी गरेर 2.5 महिनाको तथ्याङ्क हेर्दाखेरि सम्मानित विशेष अदालतमा दायर गरिएको कुल मुद्दाको सङ्ख्या 114वटा छ। 114 मुद्दामा 259 व्यक्तिहरू विरुद्ध मुद्दा दायर गरेको देखिन्छ र 259 मध्ये 217 राष्ट्रसेवक र अन्य व्यक्तिहरू 42 जना गरी 259 हुनुहुन्छ र 217 राष्ट्रसेवक मध्ये विशिष्ट श्रेणी 2 जना, सहसचिव स्तरको 6 जना, उपसचिव स्तरको 20 जना गएर 217 यहाँ हुनुभएको हो र 3 जना चाहिँ निर्वाचित र मनोनित पदाधिकारी विरुद्ध पनि मुद्दा गरिएको छ भने यो बिचौलियाहरू 12 जना र यो व्यवसायीहरू 22 जना गरेर टोटल 42 जना चाहिँ अन्य व्यक्ति हुनुहुन्छ। र अहिलेको यो मुद्दाको स्थिति हेर्दाखेरि यो आर्थिक हिनामिना गरेको मुद्दा 39वटा, शैक्षिक प्रमाणपत्र 10वटा र रङ्गेहात नियन्त्रण सम्बन्धी मुद्दा 64वटा गरेर 114वटा मुद्दा अहिले दायर भएको हो। र यो अहिले कुल दिनले 114 मुद्दालाई चाहिँ रेसियो निकाल्दाखेरि प्रतिदिन अहिले आयोगले चाहिँ 1.5 मुद्दा चाहिँ विशेष अदालतमा दर्ता गरेको अवस्था देखिन्छ।
यसैगरी आयोगको गत वर्षको यस अवधिको तुलनामा यस आर्थिक वर्षको यस अवधिमा रङ्गेहात पक्राउ पर्नेको सङ्ख्यामा पनि वृद्धि भएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो।
रङ्गेहातको हेर्दाखेरि टोटल 59वटा रङ्गेहात कारवाही भएको छ अनि यसमा 98 जना व्यक्तिहरू नियन्त्रणमा पर्नु भएको छ। त्यसमध्ये 80 जना राष्ट्रसेवक, 1 जना विशिष्ट श्रेणीको अनि उपसचिव तहको 5 जना गरेर 80 जना राष्ट्रसेवक र निर्वाचित र मनोनित पदाधिकारीहरू 2 जना रङ्गेहात नियन्त्रणमा पर्नु भएको छ। यसरी अहिलेको यो 59 जना रङ्गेहात नियन्त्रणमा पर्नुभयो भनेपछि यसलाई चाहिँ हाम्रो अहिलेको 2.5 महिनाको कार्यदिन हिसाब गरेर यसलाई रेसियो निकाल्दाखेरि प्रतिदिन एउटा रङ्गेहात कारवाही भइरहेको जस्तो देखिन्छ। त्यसैले अहिले चाहिँ रङ्गेहात प्रतिदिन एउटा र मुद्दा दायर चाहिँ प्रतिदिन 1.5 अर्थात् 1.5वटा यसरी दायर भएको देखिन्छ। यो तथ्याङ्कबाट हेर्दाखेरि यो 2.5 महिनाको अवधिमा हेर्ने हो भने यो आयोगको सक्रियता चाहिँ बढेको देखिन्छ।
आयोग र आयोग कार्यालयको सक्रियता एवं सक्षमता पछिल्लो समय विस्तार हुँदै गएको छ। आयोगका कार्यालयहरूलाई पनि पूर्ण प्रविधियुक्त र सेवाग्राही मैत्री बनाउँदै लगिएको छ। आयोग कार्यालय मातहत रहने गरी विभिन्न जिल्लामा नागरिक निगरानी संस्था गठन भएका छन्, जसले स्थानीय तह र जिल्लाहरूमा हुने भ्रष्टाचार एवं अनियमितताका विरुद्ध आवाज उठाउँदै आयोगसँगको समन्वयमा सुशासन कायम गर्न काम गर्दै आएका छन्। आयोगको सक्रियता र नागरिक स्तरमा बढेको सचेतनाले पनि भ्रष्टाचार र अनियमितता विरुद्ध काम गर्न सहज भएको आयोगले जनाएको छ।
उजुरी त हाम्रो जुन पुरानै रेसियोमा परिरहेछ, जस्तै गत वर्ष पनि 24,000 उजुरी पर्यो। 24,000 भनेको 12ले डिभाइड गर्दा महिनाको 2,000 उजुरी हुन्छ। अन्त अहिले पनि उजुरी पर्ने रेसियो त त्यो महिनाकै 2,000 छ होइन। तर यो आयोगको आफ्नो आन्तरिक सक्रियताको कारणले गर्दाखेरि अहिले यो मुद्दा दायरको सङ्ख्या र यो रङ्गेहात नियन्त्रणको सङ्ख्या पनि अहिले बढेको छ।
आम सेवाग्राही र नागरिकको आयोगप्रतिको बढ्दो आशा र विश्वासलाई सार्थक बनाउन आयोगले आफ्नो छानबिन प्रक्रिया र पद्धतिलाई थप वैज्ञानिक र व्यवस्थित बनाउँदै लैजानुपर्ने आवश्यकता छ। यसैगरी उजुरीको छानबिन र निर्णयको प्रक्रियालाई पनि समयमै निष्कर्षमा पुर्याउन सके सुशासनयुक्त समाज र सेवाका लागि थप सहयोग पुग्नेछ। दर्शकवृन्द, अब प्रस्तुत छ विभिन्न जिल्लामा पुगेर हामीले नागरिक निगरानी संस्थाका प्रतिनिधि र पदाधिकारीहरूसँग गरिएको कुराकानीमा तयार पारिएको यो सामग्री।
सरकारले भ्रष्टाचार नियन्त्रणका लागि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अवधारणा अगाडि बढाएसँगै सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा केही सुधार आएको छ। संवैधानिक व्यवस्था अनुसार नै भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न संवैधानिक आयोगका रूपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग गठन भई यसले करिब 3 दशकदेखि काम गर्दै आएको छ। करिब 3 दशकको दौरानमा विभिन्न कार्यक्रमहरू अगाडि बढाएको आयोगले पछिल्लो समय भ्रष्टाचार नियन्त्रणका उपचारात्मक, दण्डात्मक र प्रवर्धनात्मक गरी 3 खम्बे रणनीति अवलम्बन गरी अगाडि बढेको छ। सङ्घीय संरचना अनुसार आयोगको कार्यक्षेत्र विस्तार गर्दै जाने क्रममा आयोगले सबै प्रदेशमा 7वटा र सम्पर्क कार्यालयका रूपमा नेपालगञ्जमा एउटा गरी 8वटा कार्यालयबाट भ्रष्टाचार नियन्त्रणका गतिविधि गर्दै आएको छ।
हामीले प्रयास गरिरहने हो, सरकारलाई अख्तियारलाई हामीले सहयोग गर्ने उद्देश्यले न्यूनीकरण गर्दै जाने र भविष्यमा जिल्ला यी जिल्ला चाहिँ हाम्रा जिल्ला, हाम्रो जिल्ला, हाम्रो दायित्व त सुनसरी भ्रष्टाचार रहित होस्। अहिले जिरो टोलरेन्स, न्यूनीकरण गर्दै भविष्यमा त्यो चाहिँ जिरोमा पुगोस् भन्ने हाम्रो उद्देश्य छ।
भ्रष्टाचार नियन्त्रणका लागि आयोगले आफ्नो सक्रियता बढाउनका साथै स्थानीय तहहरूमा सरकारी र सार्वजनिक निकायहरूबाट हुने कार्य सम्पादनमा हुने अनियमितता र हिनामिनालाई निगरानी गर्नका लागि नागरिक निगरानी संस्था गठन गरेको छ। विकास निर्माण र सेवा लिने पहिलो व्यक्ति सेवाग्राही वा नागरिक नै हुने भएका कारण नागरिक निगरानी संस्थाहरूको सक्रियताले नेपाल सरकार र आयोगले अगाडि सारेको सुशासनयुक्त सेवा र समाजको परिकल्पना पूरा गर्न थप सहयोग पुगेको छ।
जस्तो हामी अलिकति त यही सचेतनाको कुराहरू, अवेरनेसको कुराहरू अनि यस्तो उ बनेको छ होइन, त्यसमा चाहिँ लोकल लेभलमा हुने जुन छ नि।
सबै प्रवर्धनात्मक र प्रचारात्मक भ्रष्टाचार विरुद्ध होइन, प्रवर्धनात्मक र प्रचारात्मक कार्यक्रममा हाम्रो योगदान रहन्छ।
नागरिक निगरानी संस्था अहिले 14वटा जिल्लामा स्थापना गरी काम सुरु भएको छ। अन्य जिल्लाहरूमा पनि यसको प्रभावकारिता हेरेर थप गर्दै जाने गरी आयोगले योजना बनाएको छ। आयोगको कार्यालयबाट सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा र स्थानीय तहमा हुने विकास निर्माणका काममा दैनिक सूक्ष्म तरिकाले अनुगमन गर्न अप्ठ्यारो हुँदा पनि नागरिक निगरानी संस्थाका पदाधिकारी वा प्रतिनिधिहरूको सहायतामा भ्रष्टाचार एवं अनियमितता हुने स्थानहरूमा निगरानी बढाइएको छ। नागरिक निगरानी संस्थाहरूले जिल्लाका सरकारी कार्यालयका कर्मचारी, स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारी, बुद्धिजीवी तथा पत्रकारहरूसँग भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा छलफल र अन्तर्क्रिया सम्पन्न गरेका छन्।
सबैभन्दा पहिला यो हाम्रो क्रियाकलापलाई अब त्यो यसमा यो विधानअनुसार हामीले सबैभन्दा पहिलो चाहिँ पत्रकारहरूलाई नै सबैभन्दा चाहिँ हाम्रो नजिकको साथी भनेको पत्रकारै हो। पत्रकारहरूलाई नै यसबारेमा चाहिँ ज्ञान दिनुपर्छ भनेर यस्तो किसिमको गठन भएको छ। तपाईँहरूले चाहिँ जिल्लामा सहयोग गर्नुपर्छ र भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ कुरा भयो र उहाँहरूले पनि प्रतिबद्धता जनाउनु भयो। हामी यो भ्रष्टाचार नियन्त्रणको निमित्त सदाचार प्रवर्धन गर्न र प्रवर्धनात्मक र सदाचार प्रवर्धनको निमित्त हामी सहयोग गर्छौँ भन्ने उहाँहरूको भयो। गाउँपालिकाका अध्यक्ष र सदस्यहरूको बिचमा एउटा अन्तर्क्रिया भयो, त्यहाँ पनि एउटा राम्रो किसिमको वातावरण बनेको थियो। त्यसरी नै सिडिओ साहेबको चाहिँ नेतृत्वमा यहाँ प्रमुख जिल्ला अधिकारी त्यतिखेर आसमान तामाङ हुनुहुन्थ्यो, उहाँले नै यो जिल्लाका सबै अधिकृतहरूलाई जम्मा गर्नुभयो र हामीले चाहिँ अधिकृतहरूको बिचमा चाहिँ आफ्नो कुराहरू राख्यौँ र उहाँहरूलाई चाहिँ जिम्मेवारी बोध हुन चाहिँ अनुरोध गऱ्यौँ। सबैभन्दा पहिला त के त भन्दाखेरि कुनै पनि ठाउँमा भ्रष्टाचार हुने भन्ने कुरा त सानो तह कर्मचारीले गर्छ, त्यो कर्मचारीलाई नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ कार्यालय प्रमुखको हो। त्यस कारणले तपाईँहरू नै बढी जिम्मेवारी हुनुपर्छ है, खबरदार भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ हामीले एउटा गऱ्यौँ।
आयोगको सक्रियतामा स्थापना भएका यी संस्थाहरूले आयोगको सहयोगी संस्थाका रूपमा काम गर्दै आएका छन्। जिल्लामा प्रमुख जिल्ला अधिकारीसँगको छलफल र समन्वयलाई पनि जोड दिएको धनुषाको नागरिक निगरानी संस्थाले पहिलो वर्ष आफ्नो कार्यक्रम प्रवर्धनात्मक काममा बढी केन्द्रित भए पनि आगामी दिनमा निगरानीलाई थप जोड दिने बताएको छ।
हामीले धेरै सकारात्मक भएको छ। विगतमा चाहिँ अब स्थानीय प्रशासनबाट या स्थानीय सरकार वा निकायमा आम जनसमुदायको पहुँच नभएको र उहाँ पहुँच्न भएको भएर अलिकता कुरा बुझ्न जान्न अलिकता भयभीत महसुस गर्दा उहाँहरूले चाहिँ हामीलाई सिडीको रूपमा प्रयोग गर्नुभएको छ। उहाँको कुरो हामी चाहिँ सरकारवाला निकायसम्म लिएर जान्छौँ। सरकारवाला निकाय र प्रशासनले के भनेको गरेको छ भने त्यसमा उहाँसम्म पनि पुर्याइदिन्छौँ। कहिलेकाहीँ सरकारवाला निकाय र पीडित पक्षमा हामी समन्वय गरेर बैठक पनि गराइसकेका छौँ। यहाँ हाम्रो जनकपुरकै अब राडा ब क्याम्पसका दाता परिवारका पनि हाम्रो इन्जिनियर साहब हुनुहुन्छ। उहाँसँगै भएको त्यो उहाँको धार्मिक संस्थामा चाहिँ सरकारवाला निकायले उहाँले पर्मिसनै नलिकन जुन धक्का पुर्याएर भौतिक संरचनालाई नष्ट गरे, उहाँले त्यो कुरो मलाई फरवार्ड गरिसकेपछि तुरन्त मैले प्रमुख जिल्ला अधिकारीज्यूलाई समन्वय गरिकन उहाँ दुईजनाको बैठक गराएर यो कामलाई कसरी नियन्त्रण गर्ने र कानुनसम्म यसलाई लिएर जान सकिन्छ भनेर प्रमुख जिल्लाधिकारीबाट सकारात्मक भूमिका निर्वाह गर्नुभयो। भन्दाखेरि पीडित र सरकारवाला निकायको बिचमा चाहिँ मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गरेको छु।
यसैगरी सुनसरीको नागरिक निगरानी संस्थाले पनि भ्रष्टाचार नियन्त्रणका लागि प्रवर्धनात्मक कामलाई जोड दिएको छ। जिल्ला प्रशासन कार्यालय र अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालयसँग समन्वय र सहकार्य गर्दै अगाडि बढेको सुनसरीको नागरिक निगरानी संस्थाले आफ्नो जिल्लाभित्र भ्रष्टाचार नियन्त्रणका लागि निगरानी बढाउनका साथै सचेतनाका कार्यक्रमलाई पनि सञ्चालन गर्दै जाने योजना बनाएको छ।
जिल्लाको एउटा गर्नलाई चाहिँ अलिकति हामीलाई त्यो केही लो कस्ट भए पनि लाग्छ होला, त्यो कुरा एउटा हेर्नुपर्छ। अनि अरू चाहिँ त्यसरी जान सकिन्छ, त्यसरी जाने र त्यसमा चाहिँ अलिक बृहत खालको क्या जहाँ जहाँ भ्रष्टाचार हुन सक्ने कुराहरू छ, जहाँ सचेतहरू गराउनु पर्ने छ, त्यो गाउँपालिका नगरपालिकाको चाहिँ त्यो खालको ग्रुपहरूलाई चाहिँ टार्गेट गरेर उहाँहरूलाई आमन्त्रण गरेर इन्टरेक्सन अन्तर्संवादहरू गर्नुपर्छ होला, त्यहाँ केही प्रेजेन्टेसनहरू पनि गर्नुपर्छ होला।
त्यो पनि सरकारी अफिस।
अनि त्यसपछि त्यसरी जानुपर्छ होला।
सुशासन आफैबाट सुरु गर्नुपर्छ। पहिले आफू त्यसपछि अरू भन्ने धारणा राखेर अगाडि बढ्न सक्ने हो भने जुनसुकै स्थानमा पनि सुशासन कायम गर्दै भ्रष्टाचार मुक्त सेवा लिन र दिन सकिन्छ। आयोगको हेटौडा कार्यालयको कार्यक्षेत्रभित्र रहेको मकवानपुरमा पनि नागरिक निगरानी संस्था स्थापना भएको छ। यस संस्थाले भ्रष्टाचार विरुद्धको सचेतनाका कार्यक्रम सञ्चालन गर्नुका साथै भ्रष्टाचारका सम्भाव्य क्षेत्रहरूमा निगरानी बढाइरहेको छ।
हामीले कार्यालय प्रमुखहरूको बिचमा कार्यक्रम गरेका थियौँ, सिडिओ साहबको च्याम्बरमा गरेका थियौँ। त्यहाँ पनि जस्तो हाम्रो कार्यक्रम भइसकेपछि एकदम प्रभावकारी चाहिँ कसरी लाग्छ भनेदेखि अब जस्तो एकजना कुनै कार्यालयको चाहिँ तल्लो लेभलको कर्मचारीले भ्रष्टाचार गरेको खण्डमा चाहिँ माथिल्लो लेभलको जुन मुख्य कार्यालय प्रमुख हुनुहुन्छ उहाँ पनि मुछिनुहुन्छ, उहाँको पनि जिम्मेवारी हो, उहाँ पनि जवाबदेही हुनुपर्छ भन्ने कुरा आइरहँदाखेरि चाहिँ जस्तै घरमा पनि त एउटा मियो बलियो भयो भनेदेखि घर बलियो, मियो बलियो हुनु पर्यो, घर धुरीखामा बलियो हुनु पर्यो घर बलियो हुनको लागि होइन। कार्यालय प्रमुख चाहिँ आफू एकदम सही ठाउँमा बसेर सदाचारयुक्त काम गरे भनेदेखि चाहिँ अरू पनि उनको सिको गर्छन् भन्ने चाहिँ हामीलाई लाग्छ।
राज्य र जनतालाई सेवा गर्ने प्रतिबद्धता जनाएर सेवा प्रवाहका लागि बसेका सरकारी र सार्वजनिक निकायका सेवा प्रदायकहरू आफ्नो पेसाप्रति जिम्मेवार भएर सेवा दिन लाग्ने हो भने भ्रष्टाचार अन्त्य भई सदाचार कायम हुँदै जानेछ। सेवा प्रदायकमा यस प्रकारको भावना जगाउन सके भ्रष्टाचार आफै नियन्त्रण हुँदै जाने नागरिक निगरानी संस्था मकवानपुरका सचिव सूर्य श्रेष्ठको विचार छ।
हामी चाहिँ आफ्नो ठाउँमा एक हिसाबले बस्यौँ, कति सर अब सेवानिवृत्त हुनुहुन्छ, सबै हिसाबले त्यसरी ट्याक्टफुल्ली जान पनि सकिन्न। तर हाम्रो कुरा चाहिँ सरहरू उभ्याइदिनु हो भने त उहाँहरूले पढाउनु भएकै चेलाहरू हुनुहुन्छ कि यहाँ अधिकांश राजनीतिक रूपले चाहिँ नेतृत्व गर्नेहरू कम्ती उहाँहरूले ए भएन है भाइ हो भनिदिनु भयो भने पनि धेरै सुध्रन्छ भन्ने हिसाबले चाहिँ यो खालको अलिकति संरचना त्यस्तो छ। अब हामीले चाहिँ आग्रही गर्ने शैलीमा हामी राम्रो गरौँ, नराम्रो त्यसै घट्दै जान्छ भन्ने हिसाबले गइरहेका छौँ।
यसैगरी सामाजिक कामका लागि प्रतिबद्ध नागरिक निगरानी संस्था मकवानपुरका पदाधिकारी तथा सदस्यहरूले अख्तियार दुरूपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा काम गर्न पाएकोमा खुसी व्यक्त गर्नुभएको छ।
हाम्रो काम चाहिँ समाजमा भ्रष्टाचारलाई प्रोत्साहन नगरौँ, भ्रष्टाचारीहरूलाई चाहिँ भ्रष्टाचारै गरेका हो, यस्तो गर्न हुँदैन भन्ने कुरो उसकै घरबाट, उसकै परिवारबाट, उसकै नातागोताबाटै दबाब दिने। हामी कार्यालयमा गएर ढोका ढाका गएर के गरेको छ कसो गरेको छ होइन, हरेकको उसका परिवारहरूबाटै, उसका छोराछोरीहरूबाटै खबरदार बा तपाईँ नकमाउनुहोस्, बरु हामीलाई नपढाउनुहोस्, हामी स्कुलमा पढ्छौँ, बोर्डिङ चाहिँदैन, हामीलाई गाडी चाहिँदैन, तपाईँ भ्रष्टाचार नगर्नुहोस् भन्ने खालको मान्यता बढाउनेतिर हुन्छ कि भन्ने उद्देश्यले म लागेको हुँ।
उहाँहरूले विभिन्न प्रकारले हुने भ्रष्टाचार नियन्त्रणका लागि सुधार गर्नुपर्ने ऐन, नियम र कानुन केन्द्रबाट बन्न सके स्थानीय तह र जिल्ला तहमा बसेर काम गर्ने आफूहरू जस्ता संस्थाहरूलाई अझै सहज हुने बताउनुभयो।
सङ्घीय सरकार, प्रदेश सरकार, त्यसपछि स्थानीय तहका सरकारहरू पहिला कुरा त्यहाँनिर जान्छ, ती मार्फत तपाईँको चाहिँ कार्यालय प्रशासनहरू चल्छन्, ती मार्फत त ठुला ठुला चाहिँ भ्रष्टाचारका कुरा हुन्छन्। तसर्थ हामी यहाँतिर चाहिँ अहिले सदाचारको लागि प्रसङ्ग उठ्यो या सरले राखिसक्नुभयो। अब निगरानी गर्ने सन्दर्भमा लाग्दै नलागे अब संस्थागत रूपमा हामी निर्णय गरेर हामी निगरानीको क्रममा कार्यालय कार्यालयमा जाने अथवा विभिन्न निर्माणका क्षेत्रहरूमा जाने होइन, ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन भएका ठाउँमा, उद्योग धन्दामा सञ्चालन भएका ठाउँमा, त्यो तहमा अहिले हामी पुग्न सकिरहेका छैनौँ। त्यो तहको योजना पनि बनाएका छैनौँ, त्यो यथार्थ भन्नुपर्छ। तर क्रमशः त्यहाँ जानुपर्छ। जुन संस्थाको जुन नामाकरण भएको छ, मैले अहिले भने निगरानी गर्ने संस्थाका प्रतिनिधिको हैसियतले त्यो गर्नु जरुरी छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाले चितवन जिल्लामा हुने भ्रष्टाचार र अनियमिततामा निगरानी होस् भन्ने उद्देश्यका साथ विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागितामा चितवनमा पनि नागरिक निगरानी संस्था गठन गरेको छ। यस संस्थाका अध्यक्ष भीमबहादुर श्रेष्ठ आफूहरूले सबैभन्दा पहिले सबै सेवा प्रदायक र सेवाग्राहीहरूलाई नैतिक जिम्मेवार बनाउन लागि परेको बताउनुहुन्छ। उहाँले प्रवर्धनात्मक कार्यक्रम मार्फत आफूहरू जिल्लाका सबै स्थानीय तहहरूमा पुग्ने गरी जिम्मेवार सेवा प्रदायक बनाउन लागि परेको बताउनुभयो।
जिल्लाका प्रेसका सञ्चार माध्यमका सम्पूर्ण साथीहरूलाई यही हलमा बोलाएर हामीले एउटा राम्रो कार्यक्रम गऱ्यौँ। हामी सन्तुष्ट भयौँ। त्यो कार्यक्रम सिद्धिसकेपछि दोस्रो चरणमा हामीले कर्मचारीहरू जिल्ला स्तरमा भएका सम्पूर्ण कर्मचारीहरूलाई भेला गराएर यो हामीले गर्ने काम, हाम्रो काम कर्तव्यहरू, हाम्रो क्षेत्रहरू यो यो हो, तपाईँहरूले सहयोग गरिदिनुहोस्, यो सबैको साझा कुरा हो भनेर हामीले चाहिँ त्यो एउटा कार्यक्रम गऱ्यौँ। त्यसपछि हामीलाई अब यसलाई अब हामीले के के काम गर्ने भन्ने कुरा आयो। अवधि हाम्रो छोटो थियो, आर्थिक वर्ष, त्यो आर्थिक वर्षभित्र काम गर्नुपर्ने भनेर हामीले चाहिँ यो नगरपालिका जिल्लाभरिको नगरपालिकामा गएर हामीले प्रवर्धनात्मक कार्यक्रम गर्ने, उनीहरूलाई जनचेतना जगाउने कामहरू गर्ने भनेर हामीले गऱ्यौँ।
यसैगरी संस्थाका सदस्य जगन्नाथ पण्डितले नयाँ पुस्तालाई पनि भ्रष्टाचारबारे जानकारी दिएर यसको विरुद्ध आवाज उठाउन सक्ने बनाउने गरी निगरानी सहित सचेतनाका कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने बताउनुभयो।
त विद्यार्थीहरूसँग पनि जाने, भ्रष्टाचार अब चाहिँ कलेजहरूमा पढिरहेका विद्यार्थीहरूलाई पनि संलग्न गराएर वाद विवाद कार्यक्रम, अब चाहिँ यो विभिन्न साहित्यिक कार्यक्रमहरू पनि गर्ने भन्ने खालको कुराहरू छ। र त्यसबाट नयाँ जेनेरेसनले पनि भ्रष्टाचारका सन्दर्भमा आफ्नो बोली मिसाउँदै जान सकोस्, त्यहाँ पनि चेतना जगाउँ भन्ने खालको हाम्रो चाहिँ उद्देश्यभित्र रहेको छ।
अहिले स्थानीय तहको अभ्याससँगै विकासका काम गाउँ गाउँमा पुगेको भन्दै गाउँ तहमा रहेका नागरिकलाई भ्रष्टाचार र अनियमितताका बारेमा सचेत गराउँदै तल्लो तहबाटै सुशासनको पहल गर्नुपर्नेमा उहाँहरूले जोड दिनुभयो।
अनि प्रत्येक तपाईँको त्यो संस्था जस्तो तपाईँ मालपोत कार्यालय छ, डिभिजन कार्यालयहरू छ, यिनीहरूमा हामी गएर हामीले यसो गर्छौँ उसो गर्छौँ होइन, मात्र के भन्दाखेरि यो हजुरले कसरी काम गर्नुभएको छ, के गरेर गर्नुभएको छ, यी जनतालाई कसरी तपाईँहरूले काम दिनुभएको छ, हामीले बुझ्न सक्दैन सक्दैन हजुर भनेर चाहिँ हामी एकदम तल्लो लेभलमा चाहिँ बसेर चाहिँ हामी उनीहरूसँग सरसल्लाह गर्न पाए अझ इफेक्टिभ हुन्छ कि भन्ने मैले महसुस गर्दा।
अख्तियारको सहयोगमा संस्था स्थापना भए पनि आफूहरूलाई आफ्नो कामको स्पष्ट खाका नभएको भन्दै संस्थाकै सदस्य इन्दु कोइरालाले संस्था र संस्थाका सदस्यहरूले गर्नुपर्ने कामका बारेमा जानकारी पाउन पाए काम गर्न अझै सजिलो हुने बताउनुभयो।
क्राइटेरिया कति हो, हाम्रो क्षेत्र के हो, हाम्रो काम के हो, हामीले वर्कआउट के गर्ने हो भन्ने कुरा हामीसँग एउटा दुविधा छ। हामी त खालि सेन्सिटाइज मात्रै गर्ने हो, हामीले एक्सन ओरिएन्टेसन, हामी एक्सनमै जाने अधिकार त हामीलाई कानुनले दिएको छैन मैले बुझेसम्मको। तर यहाँ चाहिँ के आउँछ भन्दाखेरि अधिकांश एकदमै के अरे महिलाहरू भनौँ या हरेक ठाउँको चाहिने भ्रष्टाचारको विरुद्ध कहीँ कतै बोरामा 30 किलो हुनुपर्नेमा 25 किलो भयो भने पनि हामीसँग उजुरी आएका रेकर्डहरू हामीले थाहा पाएका त्यस्ता कुराहरू कहीँ कतै सिमेन्ट होस् अथवा ती व्यावसायिक रूपमा या अदालतमा चलेका मुद्दाहरू पनि के हुँदो रहेछ भने त्यहाँ गएपछि केही न केही सुनवाई हुन्छ भनेर उजुरीको चाङ लाग्न चाहिँ हामीलाई यो जुरी गठन नहुँदै हामीलाई लागिसकेको अवस्था थियो।
भ्रष्टाचार र अनियमितता अहिले धेरैतिरको समस्या बनेर आएको छ।
स्थानीय तहमा धेरै राम्रा, क्षमतावान, सक्षम र सदाचारी कर्मचारी हुँदाहुँदै पनि एकाध कर्मचारीका कारण स्थानीय तहको उजुरी आयोगमा बढ्दै गएको छ। त्यसो त स्थानीय सरकारहरूले पनि सुशासन कायम गर्न आफ्नै केही बजेट विनियोजन गरेर काम गर्न सके राम्रो हुने शालिग्राम शर्माले धारणा राख्नुभयो।
जति हामीले गरेका छौँ त्यति झन् बढे जस्तो महसुस पनि हुन्छ। तर पनि यो छोड्नेवाला हामी छैनौँ, छोड्नेवाला छैनौँ। यसको अगाडि यसको पछाडि चाहिँ लाग्ने हो, जति सकिन्छ आफूले सन्तोष दिने हो। एकजनालाई चाहिँ सन्तोष दिन सकियो, एकजनाले चाहिँ राम्रो उसको चाहिँ उद्धार हुन सक्ने हो भन्ने चाहिँ मलाई लाग्दछ। तर फेरि पनि स्रोत र साधनको मैले जुन अनुरोध गरेँ, निकास भनेको स्थानीय सरकारका निकायहरूले यसलाई दियो भने आधिकारिकता पनि हुन्छ, उहाँहरूले ओनरसिप पनि लिएर हामीको पनि हुन्छ, हामीले सहयोग गरेको भन्ने हुन्छ। यो चाहिँ निकास चाहिँ राम्रो हुनसक्छ। यसबारेबाट व्यवस्था भयो भने यसलाई परिचालन गर्न सजिलो हुन्छ।
पैसालाई प्रमुखता ठान्ने सोचको विकास भएका कारण कतिपय अवस्थामा समस्या बढ्दै गएका छन्। नागरिक निगरानी संस्था चितवनका सदस्य पुण्यराज शर्मा भ्रष्टाचार ठहर भएको व्यक्तिलाई सामाजिक रूपमा बहिष्कार गर्ने प्रवृत्तिको विकास गर्न सके भ्रष्टाचार नियन्त्रणमा थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुहुन्छ।
फलानु मान्छे भ्रष्टाचारी हो भन्ने कुरो पटक पटक आइरह्यो भने अब गर्ने मान्छे डराउँछ कि भोलि म समाजमा म चाहिँ यो म भ्रष्टाचारी हो भनेर चाहिँ समाजमा बाहिर आउट हुन्छ भनेर पनि उनीहरू डराउने भयो हुनाले यहाँ भ्रष्टाचार गर्यो, एक वर्ष जेल बसेर आयो, यहाँ समाजमा त ऊ आफू सधैँभरि हिजो सेयर थियो त्यही भ्रष्टाचार गरेर ऊ त्यो एक वर्ष लुकेर बस्यो, फेरि आएर पनि ऊ समाजमा सेयरकै रूपमा उसले आफ्नो गतिविधि गरिरहेको हुनाले त्यस्तालाई निरुत्साही गर्ने भनेको चाहिँ उनीहरूलाई समाजमा व्यापक रूपमा प्रचार प्रसार हुनुपर्छ। जो नठहरिन्जेल त नमिल्ला, अख्तियारले मुद्दा पेसै गर्दैमा त भन्न नमिल्ला, जब अदालतबाट ठहर भइसकेपछि त त्यो मान्छे भ्रष्टाचारी हो भन्ने कुरो ठहर भइसकेपछि त्यसलाई व्यापक रूपमा प्रचार भयो भने अब गर्ने भ्रष्टाचार मान्छेहरूले भ्रष्टाचार गर्न अलि डराउँछन् कि भन्ने कुरो एउटा हुन जरुरी मैले देखेँ।
संस्थाका सहसचिव शैलेन्द्र कुमार श्रेष्ठले हरेक नागरिक वा सेवाग्राही र सेवा प्रदायक सबैले भ्रष्टाचार नकारात्मक कुरा हो भन्ने जान्दा जान्दै पनि यो काम गरिरहेको भन्दै तलैदेखि माथिसम्म सुधारका लागि आयोगले पहल गर्नुपर्नेमा जोड दिनुभयो।
नेतृत्वसिप लिडरसिपमा चाहिँ कमजोरी देखेको हुनाले यसलाई चाहिँ नै कमजोर भएको चाहिँ मैले चाहिँ अनुभव महसुस गरेको छु। तर भ्रष्टाचार गर्न हुँदैन भनेर कसलाई थाहा छैन, कसलाई सबै थाहा छ नि। त्यस कारण त्यो गर्नु हुँदैन भन्नुभन्दा नि त्यो गर्ने जुन प्रवृत्तिलाई कसरी निरुत्साहित गर्ने त्यहाँनिर जानु जरुरी छ। त्यसतर्फ हामी राज्य अझ चाहिँ अगाडि बढ्न सकेको चाहिँ छैन, तर पनि हामी आफ्नो ठाउँबाट केही सहयोग गर्न हामी जुटिरहेका छौँ।
आयोगमा पछिल्लो समय उल्लेख्य मात्रामा उजुरीको संख्या वृद्धि भएको छ। यसले पनि आयोगप्रतिको आम नागरिक र सेवाग्राहीको विश्वास बढेको भन्दै संस्थाका सदस्य राजेन्द्र पौडेलले अझै आम सेवाग्राहीको विश्वास बढाउने गरी काम गर्दै जानुपर्ने बताउनुभयो।
मैले दिएको सुविधा मेरा नागरिकहरूले कतिको विश्वास गरेका छन् अथवा हामीप्रति उनीहरूको विश्वसनीयता छ कि छैन भन्ने जाँच्नु पनि पर्छ। र सरकारले अथवा जुनसुकै निकायले पनि आफ्ना सेवा सुविधा प्रदान गर्दै गर्दा त्यो समुदायको भरोसा र विश्वास लिन सकेन भने त्यो सरकारको भोलिको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा गर्छ। राज्य जहिले पनि अभिभावक हो, आम जनताको अभिभावक राज्य हो भन्ने गर्छ। राज्यले आफ्ना जनतालाई अभिभावकत्व भूमिका निर्वाह गर्दै गर्दा उनीहरूको हाँसो, उनीहरूको खुसी र उनीहरूको विश्वास जित्ने किसिमले आफ्ना अभियानहरू सञ्चालन गर्नुपर्छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका सञ्चार विज्ञ शरद अधिकारी र पत्रकारहरूसँगको छलफल कार्यक्रममा सञ्चार विज्ञ अधिकारीले आयोगले सधैँ देशको नागरिक र सेवाग्राहीको हितमा काम गर्ने भन्दै यस्ता निगरानी संस्थाहरूले गर्ने निगरानीले राज्य र आयोगले लिएको सुशासनयुक्त सेवा र समाज निर्माणका लागि सहयोग पुग्ने बताउनुभयो। उहाँले भ्रष्टाचारका विरुद्ध आवाज उठाउनु चुनौतीपूर्ण कार्य भएको बताउनुभयो। विज्ञ अधिकारीले निगरानी संस्थाका पदाधिकारी र प्रतिनिधिहरूले भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा आवाज उठाउँदै अगाडि बढेको प्रति धन्यवाद ज्ञापन गर्नुभयो। नागरिक निगरानी संस्थाहरू मार्फत अहिले नागरिकहरू पनि भ्रष्टाचार नियन्त्रण र सुशासनयुक्त सेवा प्रवाहका लागि एकजुट भएर लागिरहेको सन्दर्भ छ। यस्तै विभिन्न जिल्लामा विभिन्न तह र तब्काबाट अहिले भ्रष्टाचारका विरुद्धमा आवाजहरू उठिरहेका छन्। तपाईँ र हामी सबै एकजुट भएर भ्रष्टाचार विरुद्धको अभियानमा लाग्यौँ भने साँच्चीकै तपाईँ हामीले कल्पना गरे जस्तो सुशासनयुक्त समाज र सुशासनयुक्त सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि।